धन्यवाद उद्घोषकज्यू। यस Buddhist Kirat Rai Organization of अमेरिकाले आयोजना गरेको यो मुन्दुमी सम्मेलनका कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, मुन्दुमी लेखकज्यूहरू, विशेष गरी पाकुमी माविज्यूहरू सम्पूर्णलाई म ग्याम राई तिखुङछा राईको न्यानो सादर प्रणाम गर्न चाहन्छु। र यो सम्मेलनले पक्कै पनि हामीलाई एक स्टेप अघि बढेको मलाई चाहिँ महसुस भएको छ। हजुरहरूलाई कस्तो लागिरहेछ? मलाई एउटा एक स्टेप भए पनि अघि बढेको महसुस भइरहेको छ, जहाँ कि हामीले सोचिरहेको, हामीलाई चाहिरहेको, खोजिरहेको कुरो हुँदैछ। यो हाम्रो मानव इतिहासमा एउटा जुन प्रगति भएको महसुस गरेको छु। र हामीले हराइरहेको यो इतिहासलाई हाम्रो जुन थुतुरी बेत भाषामा मात्रै सीमित रहेको जुन हाम्रो जुन विधिहरूलाई आज लेखन शैलीमा लेखिएर चाहिँ हामीले सबैले पढ्नु पाउने हामीले मौका मिल्दाखेरि हामीले पक्कै पनि मलाई मात्रै होइन सबैलाई एउटा गौरव लागेको छ। र हाम्रो भाषा, संस्कृति, संस्कार र विधि हामीले गर्नुपर्ने कर्महरू अब पक्कै पनि हराउने छैन भन्ने आशा गरेका छौँ। र हाम्रो जुन विधिहरू विशेष गरी हामीले जुन अब किप्लेन ग्रुपबाट हामीले छोटो छोटकरीमा हामीले लेखेका छौँ। अब लेख्न त लेखियो भाषा, अब भाषा अब नेपाली भाषामा लेखिएको छ। एक त आफूलाई नेपाली भाषा भए पनि हाम्रो संस्कृति नहराओस्, हाम्रो भाषा आफूमा अब कमजोरी भए पनि जुन नेपाली भाषामै भए पनि केही गरौँ भन्ने एउटा जोस जाँगर छ। र नेपाली भाषामा लेखेको पनि अलिक पछाडि त फेरि म आफै बुझ्दिनँ जस्तो पनि लाग्छ। यहाँनिर यस्तो समस्या हुन थालेको छ। अब हाम्रो नानीहरूलाई त अब झन् कस्तो होला, अब नानीहरूलाई जुन सञ्चमन सरले अब जुन सुरु गर्नुभएको छ हाम्रो नेपाली भाषा, हाम्रो समुदाय, हाम्रो राई समुदायको लागि मात्रै नभएर एज ए जेनरल भुटनिज समुदायको लागि नै, कम्युनिटीलाई नै फोकस गरेर उहाँले जुन सुचारू गर्नुभएको छ, उहाँलाई हामी समग्र रूपमा हामी एक किराँत राईको तर्फबाट पनि सहयोग गरौँ र हामी हाम्रो नानीहरूलाई पनि त्यो प्रोग्राममा इनरोल गरौँ भन्दै म जुन यो हाम्रो होमवर्क जुन क्लास वर्क थियो त्यस सम्बन्धी म गइरहेको छु। छोटकरीमा छोटो अलिकति कर्महरू छोटो डिस्कस गरेर हामीले निकालेको छौँ। विस्तृत मात्रामा चाहिँ छैन, बुँदागत रूपमा निकालेका छौँ। अब जन्मदाखेरि गर्ने विधिहरू जस्तै अब सुडेनी चाहिने, अब धुपकाँटी लिएर चाहिँ त्यसमा गर्ने विधिहरू भए, कपडा फेरेर आमाले भित्र बिछौनामा लगेर राख्ने जस्ता कुरोहरू, जन्मिनु बित्तिकैको कुरो, न्वारन हुँदाखेरिको कुरो, अब छोराको 6 दिनमा न्वारन गरिन्छ भने छोरीको 5 दिनमा गरिँदो रहेछ। यस्ता कुरोहरू भर्खर सुनिँदैछ। लगभग अब समग्रमा हाम्रो ग्रुपले निकालेको यो जुन अब यो उहाँले भनेअनुसार मैले लेखेको छु। अब हाम्रो समग्रमा अब मिल्दैछ मिल्दै छैन, अब यो डिस्कसमा रहेर एउटा कमन पोइन्ट निकालेर अघि बढ्नुपर्ने होला। अनि न्वारनको दिनमा के के गर्ने जस्ता विधिहरू अलिक विस्तृत रूपमा लेखिनुपर्ने र जसलाई हामीले अघि जस्तै अब जुन बुढापाका नहुँदाखेरि पनि हामी ठिटौलीहरूले पनि गर्नु सक्ने होस्। जस्तै अब सुत्केरी खुवाउने कुखुराको टाउको भारबाट निकालेर सुत्केरीलाई बलेसीमा उभाएको हुन्छ जस्ता कुरोहरू। यो चाहिँ अब धेरै भित्री कुरो छ। उहाँ भुटान नेपालको पहाडमा गरिने कुरोहरू लेखिएको छ। अब जुन देश र समयअनुसार पनि अलिकति परिवर्तन गर्दै नै अघि बढ्नुपर्ने हुन्छ। कति कुरोहरू अब सम्भव भएसम्म हामीले फलो गर्दै जाने हो, सम्भव नहुने कुरोहरू हामीले कति कुरोहरू अब अन्डरस्ट्यान्डिङमा चल्दै पनि जानुपर्ने हुन्छ। र नाम राख्ने कुरो जस्ता कुरोमा बार कुन बारमा जन्मिने त्यही बारको मिलाएर नाम राख्ने, अब यस्ता कुरोहरू बुढाबुढीहरूले नाम राखेर चाहिँ आशिष दिने कुरो जस्ता विधिहरू रहँदो रहेछ। जन्मदाखेरिको न्वारन हुँदाखेरिको कुरो भयो। अनि अब अनि दोस्रोमा भात खुवाउने कार्यक्रम हुँदो रहेछ। भात खुवाउने कार्यक्रममा छोरा छोरीकै भात खुवाउने काम हुँदो रहेछ। अब त्यसमा अब उहाँ उहिलेको जुन अब परम्परा अनुसार भत्रायोको चुचो तथा चाँदीले अथवा चाँदीको चम्चाले भात खुवाउने जस्ता कुरोहरू विधिहरू रहँदो रहेछ। यसमा पनि अब विस्तृत हाम्रो भाषामा लेखिएर र हामीले गर्नु पाऊँ।
त्यो चाहिँ कुरो है मेरो मेन विषय चाहिँ।
अनि नम्बर 3 मा छेवर आउँदो रहेछ। छोरा मान्छेको छेवर हुन्छ भने छोरी मान्छेको गुन्यु चोली भन्ने कार्य आउँदो रहेछ, कर्म आउँदो रहेछ। अनि छोराको 3 वर्षमा हुन्छ भने छोरी हुन्छ भने छोरीको 3 वर्ष अथवा 9 वर्षमै हुँदो रहेछ गुन्यु चोली। अब बिजोडी वर्षमा बनाएर गरिँदो रहेछ। अर्को यो 3 नम्बरको भयो छेवर तथा गुन्यु चोली। नम्बर 4 मा शुभ विवाहको कुरो आयो। अब शुभ विवाहमा आफ्नो छोरालाई बुहारी माग्नु जाँदाखेरिको नियमहरू विधिहरू, अब छोराको केटी माग्नु जाँदाखेरिको कुरो भयो, बुहारी भित्राउँदाखेरिको कुरोहरू भयो। त्यो जुन विस्तृत अब धेरै लामो हुँदो रहेछ यसलाई सबै लेख्दाखेरि। अनि बिहेको दिनमा के के गर्ने, अब कोम्पीको सहायक कोम्पी र वाताङ्गहरूले अब उहाँ कस्तो हिसाबले के के गर्नुपर्ने त्यो विस्तृत रूपमा रहोस्, जसले गर्दाखेरि हामी भोलिको दिनमा उहाँहरू नहुँदाखेरि पनि हामीले गर्न सकौँ। अनि मर्दाखेरिको नम्बर 5 मा मर्दाखेरि के के गर्नुपर्ने, चासुवा दिनुपर्ने जस्ता कुराहरू भए। चासुवा गर्नुपर्ने नियम विधि, चारधाम गर्नुपर्ने विधि, लावा बोलाउनु पर्ने विधि, युमवा आवा युङ्ने विधि, चेलीलाई दान दिने विधि, मलामी फरक गर्ने विधि जस्ता कुरोहरू रहँदो रहेछ। यी कुरोहरू, यी कर्महरू सायद हामी सबैको एउटै मिल्दै गएको होला, कतिवटा छुट्यो पनि होला। त्यसमा अब समग्रमा मिलाएर एउटा सिङ्गल एउटा विधि रहोस् जुनै भाषामा। जस्तै अब विशेष गरी अब बान्तावा भाषा नै अब चलाइराखेको अब विभिन्न धेरै भाषा हुँदाखेरि अब एउटा भाषा लिनुपर्ने हुँदाखेरि सायद बान्तावा भाषालाई नै माध्यम, बान्तावा भाषाकै माध्यमद्वारा चाहिँ लेखिन्छ होला र नेपाली भाषालाई पनि प्राथमिकता दिएर उल्था गरेर नेपाली भाषामा नै लेखियो, जसले गर्दाखेरि यसलाई के लेखिएको छ भन्ने कुरो त्यसको माने बुझ्दाखेरि मात्रै यसलाई अर्थ रहन्छ भने माने नै थाहा छैन भने हामीलाई अर्थ रहँदैन। अब के भनिँदैछ र के गरिँदैछ भन्ने कुरो नै अब बुझिएन भने केही अर्थै रहँदैन। हामीले जति जे गरे पनि अब भाषा चाहिँ बुझ्नु पर्यो।
र कुन विधि हुँदैछ, त्यहाँ के भनिँदैछ भन्ने कुरो, जस्तै अब बान्तावामा लेखिए पनि नेपालीमा पनि लेखिएको छ भने नेपालीबाट पनि उल्था गरेर हामीले बुझ्नु सक्यो भने त्यसको अर्थ रहन्छ। र मन भित्रीबाट यो भनेको रहेछ भन्ने कुरो भयो भने त ए यस्तो यो त हाम्रो संस्कृति रहेछ, यो रहेछ भन्ने प्रकारले हामीले बुझ्यौँ भने अनि त रहने हो हाम्रो भाषा संस्कृति र हाम्रो विधि विधान र हाम्रो अनेक हाम्रो संस्कार। अब भाषा नै बुझिएन भने चाहिँ अलिकति गाह्रो हुन्छ र भाषा बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ हामीले। तर अब अहिले आएर बान्तावा सिकेर पनि अब कता अब नेपाली नै हराउँदै गरेको अवस्थामा बान्तावा नै चाहिँ अब क्लास लिनु चाहिँ पर्ने हो, तर कसले भोलन्टरी गरेर अब सबै थोक गर्नुपर्ने अवस्था चाहिँ अब सम्भव भएसम्म प्रयास गर्नुपर्छ, न असम्भव भए अब नेपाली भाषालाई चाहिँ छोड्नु हुँदैन हामीले। र भन्दै यो आजको यो कार्यक्रम र जुन दिनुभएको कार्यलाई यतिमै मैले बिट मार्दै अहिले बिदा लिएँ। हवस्, धन्यवाद।